तपाईँले चाहिँ महामानव ड.गोपाल गुरुङ ज्युसँग त्यसरी सँगै रहेर काम गर्दाको एउटा उहाँसँग भेटघाट हुँदा को एउटा अनुभव बताइदिनुहोस् न।
धेरै अनुभवहरू छ हैन, धेरै त्यस्तो के अनुभव भन्दा पनि त्यस्तो सम्झनाको सङ्गालोहरू चाहिँ धेरै छ।
हजुर। हजुर।
त्यो आफ्नो पनि त्यो एउटा अत्यन्तै त्यो युवा अवस्था, एउटा अत्यन्तै त्यो आलो गाँजोपन हैन।
हजुर।
म काठमाडौँ 5-7 चोटि आइसकेको थिएँ उहाँको घरमा आदरणीय दाईहरूसँग।
हजुर।
अनि उहाँ झापा आउने क्रममा चाहिँ के भयो भने मेरो सानो झोपडी, तर पनि एकचोटि लैजाउँ न होइन, किनकि मैले हाम्रो महामानव ड.गोपाल गुरुङज्यूलाई चाहिँ बच्चादेखि सुनेको, बच्चामा म 5 वर्षको उमेरमा उहाँको कार्यक्रममा उपस्थित पनि भएको हो। म मात्रै होइन, मेरो गाउँको सबै नै गाउँमा कार्यक्रम हुँदा। तर उहाँको फेस कस्तो थियो, भाषण कस्तो गर्नुभयो त्यो केही थाहा भएन क्या। तर पनि अब बुवाहरूको, अग्रज दाईहरूको होइन कुराकानी सुन्दाखेरि चाहिँ अब गोपाल गुरुङ चाहिँ दिमागमा ताजै रहिराख्नु भएको थियो। तर मैले प्रत्यक्ष कहिले पनि भेटेको थिइनँ कि। अनि जब उहाँसँग भेटिसकेपछि अब धेरै अब चोटि भेट्यो नि त, अब झापामा आउँदा त भेटेको भेटै गऱ्यो धेरैचोटि। अनि पछाडि चाहिँ मलाई के भयो भने एकचोटि चाहिँ होइन, मेरो घरमा पनि लानुपर्छ, मेरो गाउँ पनि देखाउनुपर्छ। यस कारणले कि मेरो झोपडीमा पनि उहाँलाई लगेँ भन्ने एउटा आत्मसन्तुष्टि, आत्मगौरवको विषय त छुट्टै भयो। तर हिजो मैले उहाँको कुरा मात्रै धेरै सुने, उहाँको विषयमा भएको चर्चा परिचर्चा मात्रै सुने, तर मान्छे त मैले भेट्नको लागि त धेरै समय कुर्नु पऱ्यो नि त। त्यस्तै अब मेरो गाउँकोले पनि सबैले मङ्गोल नेसनल अर्गनाइजेसन चिनेको, बुझेको, जानेको, तर यसको फाउन्डर प्रेसिडेन्ट महामानव ड.गोपाल गुरुङज्यूलाई चाहिँ त्यति धेरै नजिकबाट हेरेको थिएन कसैले पनि क्या। अनि कमसेकम आफ्नो घरमा लाँदाखेरि त गाउँको मान्छेले सबैले देख्न पाउँछ होइन। अहिले जति पनि कार्यकर्ताहरूले एमएनओमा लागेकोहरूले महामानव ड.गोपाल गुरुङज्यूलाई भेट्न नपाएको, देख्न नपाएको, प्रत्यक्ष भलाकुसारी गर्न नपाएको जुन एक खालको अफसोसको महसुस गर्छ नि, त्यस्तो चाहिँ नहोस् है, गाउँको सबैले देख्न पाओस् भन्ने उद्देश्यले चाहिँ मैले लगेर गएको थिएँ कि। अनि उहाँ पनि हुन्छ भन्नुभयो। त्यो बेलाको बुद्धि पनि त्यस्तै, अब यो अटो सटोको पनि जमाना थिएन, अब गाडी साडी पनि यसो रिजर्भ गरेर लाँदा त हुने, तर म त अरू दाइहरूकोमा हिँडेरै आएको देख्थेँ र अब हिँडेरै लगेर गएँ होइन। अनि 3-4 दिन बस्नुभयो। त्यतिखेर स्थानीय चुनाव पनि चलिरहेको थियो। अनि पछिल्लोपल्ट फेरि गाउँको एकजना छिमेकीकोमा पनि उहाँलाई लाने पर्नुभयो। अनि त्यतिखेर मलाई त थाहा थिएन त्यहाँ छिमेकीकोमा जाने लाने भन्ने कुरो थाहा थिएन। अनि पछाडि हाम्रो प्रेसिडेन्ट जो अहिले वर्तमान प्रेसिडेन्ट हाम्रो श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले चाहिँ त्यो छिमेकीकोमा लगेर जानुभयो।
हजुर।
अनि छिमेकीकोमा लगेर जाँदाखेरि चाहिँ मलाई पनि बोलाउनु भयो, अनि म पनि गएँ। अनि त्यहाँ आउनु भएको रहेछ, अनि ए भन्ने भयो। अनि पछाडि के भयो भने फेरि अहिलेको प्रेसिडेन्टज्यू चाहिँ बेलुका म फर्किन्छु भाइ, दाइसँग चाहिँ भाइ नै बस्नु नि भनेर भन्नुभयो। अनि म त त्यसै पनि काम नभएको मान्छे होइन, हुन्छ भने। अनि हुन्छ भनिसकेपछि अब बेलुका त सँगै बस्नु पऱ्यो होइन, त्यही घरमा। त्यो घरको मान्छेले चाहिँ भन्नुभयो बस्नु तपाईँ निकै दिन बस्नु, म तपाईँलाई अब कोदोको ढिँडोहरू बनाएर लोकल कुखुराहरू बनाएर होइन यसरी दिन्छु भनेर भन्नुभयो। तर अब खानपिनमा उहाँ त्यति इन्ट्रेस्टेड मान्छे होइन, उहाँले अब आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ नि त, मैले दरबारमा बसेर 84 व्यञ्जन खानेहरूलाई पनि सँग पनि बसेर खाएँ, झोपडीमा गुन्द्रुक र भात खानेसँग पनि बसेर खाएँ होइन, दिनभरि सुत्ने र रातभरि जाग्नेहरूसँग पनि बसेर खाएँ, सबैसँग सङ्गत गरेको छु। त्यस कारणले मलाई त्यस्तो कुनै पनि त्यस्तो इच्छा चाहिँ छैन, मिठो खाउँ राम्रो लगाउँ भन्ने खालको त्यस्तो इच्छा छैन भन्ने कुरा त उहाँले लेख्नु भएको थियो। त्यस्तो कुरामा सायद त्यसले छुएन पनि होला। हुन्छ हुन्छ भन्नुभयो। भोलिपल्ट चाहिँ अब अघिल्लो दिनसम्म चाहिँ हुन्छ हुन्छ भन्नुभयो, भोलिपल्ट चाहिँ जाउँ भाइ अब तिम्रोमा भन्नुभयो होइन।
त्यो रात चाहिँ मलाई हाँस उठेको चाहिँ के भने, मेरो एकजना भाइ पनि आयो, भाइ पर्ने भनौँ न, भाइ पर्ने भाइ नै भनौँ न, त्यस्तो टाढोको होइन, नजिकै भाइ। अनि अङ्कलले त मलाई, अहिलेको प्रेसिडेन्टज्यूले चाहिँ मलाई भाइ दाइसँग तपाईँ बस्ने भनेर भन्नुहुन्छ भने, म त कमसेकम मलाई पूर्ण विश्वास नगरे पनि मलाई त कमसेकम त 25% त विश्वास गर्नुभएको थियो होला नि त उहाँले होइन। त मैले त्यो भाइलाई चाहिँ किन राखेको होला जस्तो लाग्छ क्या मलाई नि होइन। हामी एउटा सुरक्षाको लागि बसिदिनुपर्छ भनेर चाहिँ त्यो भाइलाई पनि मैले राखेँ क्या। त्यो भाइलाई त फाउन्डरले त चिन्नै भएको थिएन। भनेपछि मेरो अहिलेको त्यो अपरिपक्वता सम्झिन्छु क्या होइन। त्यो त मेरो मूर्खाइ रहेछ नि त, मैले पो उसलाई विश्वास गरेको थिएँ त, तर फाउन्डरले त विश्वास गर्नुभएको थिएन होला, मलाई त कति गर्नुभएको थियो। अनि भोलिपल्ट भन्नुभयो कि अब हामी चाहिँ सुरक्षाको लागि बसेको होइन।
हजुर।
अनि भाइ म राति दुईचोटि निस्केँ नि बाहिर जानलाई थाहा पायो भन्नु, के को थाहा पायो, सुरक्षाको लागि बसेको मान्छे अरे होइन। भाइ म राति दुईचोटि निस्केँ नि बाहिर थाहा पायो भन्नु, अँ थाहा पाइएन अङ्कल भन्नुभयो कि। हाँस हाँस पनि उठ्छ त्यो दिनहरू सम्झिँदा। अनि त्यस पछाडि भोलिपल्ट त त्यहाँ त 4-5 दिन 6-7 दिन बस्ने कुरा थियो, हुन्छ भन्नुभएको थियो। भोलिपल्ट त जाउँ भाइ तिम्रोमा भन्नुहुन्छ हो, मेरोमा लाने केही तयारी नै छैन आफ्नो होइन।
हजुर।
अनि त्यतिको हुन्छ भन्नु, फेरि मेरो घरमा 3-4 दिन बस्नुभयो। 3-4 दिन बस्दाखेरि सुरुको दिन चाहिँ मलाई हाँस उठेको चाहिँ के भने, अब गाउँमा त्यस्तै होइन, अब फाउन्डरभित्र सुत्नु भएको छ, केटाहरू नि हो 16-17 जना चाहिँ बाहिर सिखामा नि तपाईँ गजरा ओछ्याएर सुतिदिएको क्या, गोपाल गुरुङको चाहिँ सुरक्षाको लागि सुतेको अरे कि। अहिले म यसो सम्झिन्छु त्यो केटाहरूले त उनीहरूको भाव मनमा त कुनै पाप थिएन होइन, गोपाल गुरुङको इज्जत र प्रतिष्ठाको लागि यस्तो महान मान्छेलाई सुरक्षा दिनुपर्छ भनेर चाहिँ उहाँहरू त्यो साथीभाइहरू बसेको। तर पनि हुन्छ नि त एउटा फेरि सुरक्षा दिने मान्छेप्रति पनि एक किसिमको विश्वास त हुनुपर्ने, जितेको हुनुपर्ने, पहिला विश्वास त जितेको हुनु पऱ्यो नि।
विश्वास।
त्यो सबै कुराहरू सम्झिन्छ मलाई अचम्म पनि लाग्छ क्या, हाँस हाँस पनि उठ्छ, त्यो अपरिपक्वता पनि लाग्छ क्या मलाई नि त्यो होइन। सुरक्षाको लागि पनि त्यस्तो व्यक्तिलाई नियुक्त गरिन्छ जसमाथि आफूले पूर्ण रूपमा विश्वास गरेको होस् नि त होइन, कहिले देख्नु हुनु छैन होइन। 16-17 जना केटाहरू सिखा, त्यो सिखामा चाहिँ त्यो गजरा ओछ्याएर नि ड्याममै सुतेको छ, अनि खुसी पनि लाग्छ, हाँस हाँस पनि उठ्छ क्या त्यो, एक त गर्व पनि लाग्छ, एक त त्यो अपरिपक्वता देख्दाखेरि हाँस हाँस पनि उठ्छ क्या मलाई। त्यस्तो खालको मेमोरीहरू धेरै नै छ।
अनि त्यो चाहिँ कति सालतिरको कुरा हो जुन?
यो म फेरि यो तिथिमितिहरू चाहिँ ठ्याक्कै याद गर्ने मेरो त्यो त्यति बानी छैन, तर यो चाहिँ मलाई लाग्छ 66 सालतिर हो कि भन्ने चाहिँ लाग्छ है मलाई।
66 साल। उहाँको देहान्त त परिनिर्वाण त कति सालमा?
2010 भनेपछि कतिमा भयो?
73।
73मा हो उहाँको देहावसान, 73 हुन्छ, 66 सालतिर हो कि जस्तो लाग्छ मलाई।
उहाँको देहान्त हुँदा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
म उहाँ बित्नु ठ्याक्कै बित्नु हुँदा चाहिँ म झापामै थिएँ, र म काठमाडौँबाट गएको चाहिँ त्यही 4-5 दिन मात्रै भएको थियो, 4-5 दिन भएको थियो।
अन्तिम अन्तिम अवस्थामा।
त्यतिखेर त्यसरी बितिहाल्नुहुन्छ होला जस्तो चाहिँ लागेको थिएन क्या।
तगडै देख्नुहुन्थ्यो।
त्यो अब त्यही हो, अपरिपक्वताकै कुरा छ क्या। अब हामीमा त्यस्तो म्याचुरिटी, हामी भनेर समग्रलाई त किन भन्नु, ममा चाहिँ त्यस्तो खालको म्याचुरिटी चाहिँ थिएन भन्छु कि। कुटनीतिक कुराहरू पनि हुँदो रहेछ कि अब राजनीतिमा भर्खर सिकिँदैछ भनौँ न। जस्तै कि उहाँसँग बस्दाखेरि बागडोलमा के भन्नुहुन्थ्यो भने, अब उहाँलाई त्यस्तो खालको गम्भीर प्रकृतिको रोग लागेको त उहाँलाई थाहा रहेछ नि त। अनि अब नदेखाउने नि त फेरि उहाँले चाहिँ आफ्नो कमजोरी चाहिँ नदेखाउने, लुकाउने। अनि कस्तो भएर रहेछ भने, यो अब मैले भन्नै पर्ने कुरा तपाईँले निकाल्नुभयो होइन, त्यो उहाँको त अब त्यो ब्लड क्यान्सर होइन, ल्युकेमिया भन्दो रहेछ त्यो साइन्टिफिक भाषामा होला, मेडिकलको भाषामा, त्यो रोग लागेको रहेछ। त त्यो रोग लाग्दाखेरि चाहिँ ब्लड जान्छ अरे क्या धेरै। त त्यो ब्लड चाहिँ कहिले पनि देख्न पाइएन नि त हामीले, जान त जान्थेछ, पछाडि थाहा भयो।
तर उहाँले चाहिँ त्यो चाहिँ सबै क्लिन गरिसक्ने रहेछ क्या, मलाई त्यस्तो लाग्छ है।
घरमा हुँदा।
अनि हस्पिटलको डक्टर पनि छक्क परेको अरे नि त, कि बमिटबाट जानु पऱ्यो होला कि दिशाबाट जानु पऱ्यो होला, त्यत्रो ब्लड चाहिँ कहाँ गयो भनेर डक्टरले नै सोधेको अरे नि त होइन। त्यसरी चाहिँ लुकाउनु भएको रहेछ कि, अब विविध कारणहरू होला त्यसको होइन। अनि एकचोटि चाहिँ कस्तो भएछ भने बेलुकाकै कुरा होला, मलाई थाहा भएन, बिहान मात्रै थाहा भयो है, थाहा पाएँ। तपाईँको त्यो उहाँकोमा चाहिँ त्यो बेडको कुर्सीहरू थियो क्या, दुईवटा जस्तो लाग्छ, दुईवटा बेडको कुर्सीहरू थियो। त्यो कुर्सीमाथि चाहिँ ओछ्याउने एउटा त्यो कुसन हुन्छ नि, त्यो थियो। त्यसमा चाहिँ थोरै फोहोर लागेको थियो क्या। अनि उहाँको चाहिँ के हुन्थ्यो भने बिहान चाहिँ अब हामीले जानेकै त्यही दाइहरूले त्यसै गर्नुहुन्थ्यो, हामी त्यसै गर्थ्यौँ। बिहान उठिसकेपछि अनि मुखसुख धुने, त्यसरी टक्कसँगले बाहिर त्यही बेडको कुर्सी निकालिदिन्थ्यौँ हामी। अनि यतापट्टि सानो टुल होइन, अनि अगाडिपट्टि चाहिँ मुढा, टक्कसँग यसरी बस्ने बेडको कुर्सीमा, अनि खुट्टा मुढामाथि राख्ने, आनन्दको बसाइ भनौँ न।
हजुर।
अनि यतापट्टि टुलमा चाहिँ हामीले चिया राखिदिन्थ्यौँ, अनि चिया, अनि त्यस पछाडि त्यो झाडु पनि, झिया मार्ने झाडु पनि राखिदिनु पर्ने होइन। त्यो दुइटा चाहिँ अनिवार्य, एउटा बेडको चेयर भयो, अनि यतापट्टि खुट्टा राख्ने उयो राखिदिनु पर्ने मुढा, खुट्टा चाहिँ मुढामाथि राखेर आनन्दले यसरी ढल्केर बस्ने भनौँ न।
मुढा।
अनि यतापट्टि चाहिँ टुल राखिदिनु पर्ने, सानो टेबल जस्तो, त्यहाँ चाहिँ अनि चिया अनि एउटा झाडु चाहिँ अनिवार्य।